नमस्कार, कार्यक्रम समाज संवादमा म रोजन राईको। राजनीतिक, आर्थिक अनि सामाजिक विषयवस्तुमाथिको विश्लेषणसँगै समसामयिक अनि आम जनसरकारको विषयमा केन्द्रित रहेर हामी समाज संवादमा कुराकानी गर्ने गर्छौँ। आजको समाज संवादमा नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकारको दाबी गरेसँगै यसले राष्ट्रिय राजनीतिमा पार्ने नयाँ समीकरणको असर र प्रभाव कस्तो रहन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सँगै समसामयिक विषयलाई जोड्दै गर्दाखेरि हामी नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिलाई पनि हामी खुट्याउने प्रयास गर्नेछौँ। आजको मेरो पाहुना हुनुहुन्छ नेपाली काङ्ग्रेसका एकजना प्रभावशाली नेता गुरुराज घिमिरे। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब यो काङ्ग्रेसलाई एक्कासी यो सत्ताको भोग जाग्यो, किन होला?
अब यसलाई सत्ताको भोग जागेको भन्ने हिसाबले हामी नबुझौँ। राजनीतिक परिस्थितिको पछिल्लो घटनाक्रमले नेपाली कङ्ग्रेसलाई संसदभित्र नेतृत्व गर्नुपर्ने ठाउँमा चाहिँ ल्याएर उभ्याएको छ अहिले। र मुलुकको राजनीति 74 सालको प्रतिनिधि सभाको निर्वाचनपछि, संसदीय निर्वाचनपछि स्थिर बन्ला र त्यसले जुन परिणाम दियो, संसदलाई 5 वर्षसम्म निर्बाध रूपबाट नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ अगाडि बढाउला, मुलुकमा राजनीतिक स्थिरता देला भन्ने जुन परिकल्पना थियो, जनताले त्यही परिकल्पना गरेर नेकपालाई तत्कालीन माओवादी केन्द्र र नेकपा एमालेको गठबन्धनलाई बहुमत दिएका थिए। र पछि नेकपाको रूपबाट दुईटा पार्टी एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार चल्यो लगभग 3 वर्ष। तर त्यो सरकार चाहिँ भित्रको आन्तरिक खिचातानी, शक्ति सङ्घर्ष र पदप्रतिको चाहिँ एकदमै चाहिँ एक प्रकारको आसक्ति र लडाइँ र देशप्रतिको गैर जिम्मेवार व्यवहार, देश र जनताप्रतिको चाहिँ जवाबदेहीविहीनता चाहिँ जुन बढ्यो।
होइन, यो त यो यसैमा म जोडिन्छु। जस्तै यहाँले भन्दै गरेको विषय चाहिँ यो त लामो 3 वर्षदेखि यो विषय त चलिराखेकै थियो, देखिएकै थियो राजनीतिमा।
हजुर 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 हजुर।
तर यहाँहरू 2 महिना अगाडिसम्म के भन्दै हुनुहुन्थ्यो भने नेपाली काङ्ग्रेस 5 वर्षको लागि प्रतिपक्षी हो, 5 वर्षसम्म नेकपाले जुन किसिमको जनादेश पाएको छ र काङ्ग्रेसले जुन किसिमको जनादेश पाएको छ त्यसकारण उनीहरू सरकारमा रहने, हामी प्रतिपक्षमै रहने भनेर 2 महिनासम्म यहाँहरू भन्दै हुनुहुन्थ्यो। र आफ्नो पार्टीका नेताहरूलाई पनि, जस्तै काङ्ग्रेसमा पनि दुईटा पक्ष त देखिन्छ, औपचारिक रूपमा अनौपचारिकमा के हो त्यसको व्याख्या फेरि गरौँला, तर काङ्ग्रेसमा दुई धार देखिन्छ। एउटा धारबाट तपाईँहरूकै नयाँ पुस्ताका युवा नेतृत्वबाट पनि त्यो कुरा भयो र वरिष्ठ नेताबाट पनि त्यही भन्दै हुन्थ्यो, अब काङ्ग्रेस जाने होइन, सरकारको कुरै गर्ने होइन, सत्ताको लोभ गर्ने होइन, हामी प्रतिपक्ष 5 वर्षको भनेको 2 महिना बित्न नपाउँदै फेरि सरकारमा चाहिँ एकदमै जानुपर्छ भनेर फेरि त्यही मान्छेहरूबाट बढी यसको कुरा चाहिँ आयो।
कुरा यस्तो हो, वास्तविकता यस्तो हो। अघि मैले भनेको कुरालाई मैले अहिले तपाईँले चाहिँ भन्नुभएको कुरामै जोड्न खोजिरहेको थिएँ मैले। र सम्पूर्ण रूपबाट नेकपाको सरकारको कार्य सम्पादन उदासीनतापूर्ण र चाहिँ वास्तवमा परिणामविहीनतातर्फ चाहिँ अग्रसर भयो र अन्तत चाहिँ प्रधानमन्त्रीको अहङ्कार चाहिँ गैर संवैधानिक निर्णयमा गएर टुङ्गियो र उहाँले गैर संवैधानिक काम गर्नुभयो, जसलाई हामीले चाहिँ विरोध गऱ्यौँ र सम्पूर्ण देशले विरोध गर्यो। र तपाईँले भन्नुभएको सत्ताको भोग जाग्यो, 2 महिना अगाडिसम्म चाहिँ सरकारमा नजाने, 5 वर्ष प्रतिपक्षमा बस्ने भन्ने जुन कुरा थियो नेपाली कङ्ग्रेसको, यो परिस्थितिजन्य बाध्यता हो, सत्ताको भोग जागेर होइन यो। किनभने 5 वर्षका निम्ति चाहिँ निर्वाचित संसद हो यो। 5 वर्ष चल्छ भन्ने छैन। संसदीय अभ्यास र परम्परामा कहिलेकाहीँ त्योभन्दा अगाडि पनि निर्वाचनमा जान्छ, कहिलेकाहीँ संसदीय अभ्यास र परम्पराले संसद विघटनको पनि बाटो चाहिँ खोलेको विगतको इतिहास छ। तर हामीले 72 सालको संविधान बनाउँदाखेरि चाहिँ राजनीतिक अस्थिरता, बारम्बारको सरकार परिवर्तनलाई दृष्टिगत गरेर चाहिँ संविधानमा चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था हामीले गऱ्यौँ। यो हाम्रो अहिलेको संविधानको 76(1) देखि 10 सम्मका धाराहरूमध्ये 76(7) सम्म जाँदाखेरि चाहिँ संसदले चाहिँ नै सरकार दिन सकेन भने बाध्यकारी रूपमा 76-7 का आधारमा चाहिँ नि संसद स्वतः विघटन हुन्छ। त्यो प्रधानमन्त्रीले सिफारिस गर्नु पर्दैन, होइन। एउटा सरकार चाहिँ को विकल्पमा त्यो सरकार ढलेर, त्यो सरकार ढालेर अथवा त्यो सरकारको प्रधानमन्त्रीले राजीनामा दिएर अर्को सरकार, वैकल्पिक सरकार दिन सकेन भने मात्रै संसद विघटन हुन्छ। तर प्रधानमन्त्रीले जबरजस्ती गैर संवैधानिक रूपबाट संसद विघटन गर्नुभयो र प्रमुख प्रतिपक्षी दललाई चाहिँ नि वेटिङ गभर्मेन्ट पनि भनिन्छ, होइन, वैकल्पिक सरकार पनि भनिन्छ। र प्रतिपक्षी दलले दुईटा कुरा हेरिराखेका हुन्छ, एउटा चाहिँ नि सरकारमा जाने बाटो पनि खोजिराखेका हुन्छ, एउटा चाहिँ नि निर्वाचनको पनि बाटो खोजिराखेका हुन्छ, होइन।
संसदीय अभ्यासको या चाहिँ राजनीतिको मूल विशेषता यहाँले भने जस्तो सरकार प्रमुख प्रतिपक्ष जो छ ऊ सरकारको कामको समर्थन र नराम्रो कामको आलोचना गर्न पनि बस्छ।
बिल्कुल बिल्कुल बिल्कुल
भनेको जस्तो प्रतिपक्षमा रहेर मात्र सधैँभरि बस्दैन, उसले वैकल्पिक सरकारको लागि पनि आफूलाई तयारी अवस्थामा राखेको हुन्छ।
तयारी अवस्था राखेका हुन्छ।
तर मैले जो भन्नु खोजेको यो 2 महिना अगाडिसम्म चाहिँ यहाँहरूले किन यो सरकारको खेलमा लाग्दै नलागौँ भन्ने खालको कुरा गर्नुभयो, काङ्ग्रेसले किन कुरा त्यो गरे?
त्यो निजी कुरा हो, त्यो निजी कुरा हो। कुन कुन नेताले को को व्यक्तिले ती निजी कुराहरू गरे त्यो उहाँहरूका वैयक्तिक कुरा हुन्, होइन, निजी कुरा हुन्, पार्टीको संस्थागत कुरा होइन।
भनेपछि रामचन्द्र पौडेल तपाईँहरूको वरिष्ठ नेता, तपाईँहरूकै सहकर्मी अर्को गगन थापाजीले भन्नुभएको कुरा त्यो निजी कुरा थियो,
कतिपय मान्छेहरू निजी कुरा हो, वैयक्तिक कुरा हो। हामी सिद्धान्त पक्रेर बिल्कुलै उहाँहरूको कुरा सही थिएन, उहाँहरूको धरातले यथार्थमा उभिएर उहाँहरूले बताउनु भएको कुरा सही थिएन।
त्यो राजनीतिक कुरा थिएन।
हामीले सैद्धान्तिक कुरा के हो भन्ने कुरा पक्र्नुपर्छ मूलभूत रूपबाट। अन्तर्राष्ट्रिय प्रचलन के छ, अन्तर्राष्ट्रिय अभ्यास के छ, कतिपय सन्दर्भमा सरकार नढलेको बेला, नेकपा एक ढिक्का भएको बेला झगडा चर्किराखेको तर सरकारका चाहिँ विषयहरूमा चाहिँ आलोचना प्रत्यालोचना भइराखेको नेकपाभित्र, तर पार्टीहरू चाहिँ नि नटुटेको अथवा नेकपा नफुटेको, अदालतले संसदको पुनर्स्थापनापछि चाहिँ अर्को फैसला गरेर, होइन, विगतको एकीकरणलाई चाहिँ अवैधै भनिदियो, होइन, नामै खारेज गरिदियो, नामै चाहिँ अर्को चाहिँ नेकपाको जो जसले दर्ता गरेको थियो ऋषि कटेलजीलाई नामै दियो। त्यसपछि जब सरकार अल्पमतमा पर्यो, जब सरकार चलाएको पार्टी विभाजित भयो, होइन, कानुनी रूपबाट विभाजित नभए भने चाहिँ पार्टी चाहिँ विभाजित भएको त एक प्रकारले जगजाहेरै कुरा छ। यस्तो बेलामा चाहिँ हामीले सरकारको दावा गर्ने, होइन, र चाहिँ सरकारको नेतृत्व गर्ने कुरा गर्नु नै आवश्यक थियो, त्यो नै आवश्यक थियो, त्यो नै जायज थियो, होइन। यो चाहिँ के हो भने सामान्य संसदीय परम्परालाई बुझ्ने मान्छेले पनि यो कुरा गर्नै पर्छ, होइन। त्यो बेला कसरी उहाँहरूले त्यस्तो कुरा गर्नुभयो मलाई थाहा छैन। र अर्को कुरा के हो भने केपी ओलीलाई सरकारको नेतृत्व गर्न दिन हुँदैन अहिले राजनीतिक रूपमा पनि, किनभने उहाँले संसदलाई अपहेलना गर्नुभयो। 3 वर्षसम्म संसदमा आएर कहिले प्रमुख प्रतिपक्षी दललाई निम्छरो भनेको छ, कहिले नेपाली कङ्ग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर देउबा हो भनेको छ, कहिले नेपाली कङ्ग्रेस कहाँ छ भनेको छ, होइन, माइतीघर मण्डलामा 2-3 जना काङ्ग्रेस देखिएछन् भनेको छ। त्यो सुविधा कार्यकारी प्रमुखलाई हुँदैन, विपक्षीलाई होच्याउने सुविधा हुँदैन, संसदलाई होच्याउने सुविधा हुँदैन। र अहिले तपाईँले देख्नुभयो संसदको पुनर्स्थापनापछि केपी ओलीजी 6-7 पटक, सायद आजसम्म 7 पटक संसद बस्यो, प्रतिनिधि सभा बस्यो, केपी ओलीजी संसदमा जानुभएको थाहा छैन मलाई। सुरुका 2 पटक जानुभएछ, ढिलो भयो, किन ढिलो बस्यो संसद भनेर हिँडिदिनु भयो। एक पटक संसद सकिएपछि गयो, के अरे उहाँ जानुभयो, त्यसपछि संसदको बैठकमै जानुहुन्न, नजिकै वरपर वरिपरि कार्यक्रम गर्नुहुन्छ र संसदलाई यो संसदले खोइ काम गरेको भन्नुहुन्छ। संसदलाई काम दिने नै सरकारले हो, बिजनेस दिने नै सरकारले हो। उहाँ के प्रमाणित गर्न खोज्दै हुनुहुन्छ भने मैले गरेको काम सही थियो, लु हेर जनता हो, लु हेर पोलिटिकल पार्टीहरू हो, राजनीतिक दलहरू हो, संसदले खोइ काम गर्न सक्यो, खोइ मलाई हटाउन सक्यो, होइन, संसदलाई पङ्गु देखाएर उहाँ
त्यही त हामीले पनि यो प्रश्न होइन, केपी ओलीले त्यस्तो वातावरण बनाउन खोजिरहेको छ एउटा कुरा। अर्को कुरो खोइ त बाँकी राजनीतिक दलहरूले या तपाईँको पार्टीहरूले चाहिँ किन प्रतिनिधि सभामा या चाहिँ संसदसँग प्रधानमन्त्रीलाई या कार्यकारीलाई ल्याएर उभ्याउन सक्नु भएको छैन, त्यसको जवाफदेहिताको महसुस गराउन सक्नु भएको छैन?
होइन एक
आखिर उहाँले भनेको जस्तो खोइ त प्रतिपक्ष कहाँ छ भने जस्तो उहाँले भनेको जस्तो त हामी नागरिकलाई पनि लाग्न थाल्यो नि त।
हो। त्यसैले बिल्कुलै नागरिकलाई लाग्न थालोस् भनेरै उहाँले व्यवहार गर्दै हुनुहुन्छ र नागरिकलाई नलागोस्
त्यो नलागोस् भन्ने किसिमले काम गर्नु पर्यो नि त तपाईँहरूले।
भनेरै नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीजीको राजीनामा माग गर्यो केन्द्रीय समितिको बैठकले, अस्ति 20 गते भएको बैठकले।
एक नम्बर एक। नम्बर दुई, नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउन पहल गर्ने भन्यो नि त, हामी पहल अब गर्दैछौँ नि, होइन?
तर यत्रो समय किन लाग्यो होला नि?
मतलब त्यो चाहिँ केन्द्रीय समितिको बैठक नबसुन्जेल निजी कुराहरू मात्रै आए, नेताहरूका निजी कुरा मात्रै आए र विभिन्न परिस्थितिजन्य कारणले चाहिँ नि केन्द्रीय समितिको बैठक बस्न ढिला भयो, 20 गतेसम्म आइपुग्यो, होइन? फागुन 23 गते तपाईँको चाहिँ नि संसद पुनर्स्थापना भएको, त्यसको भोलिपल्टै बैठक बसेर अथवा कम्तीमा फागुनको चाहिँ नि अन्तिम हप्ता बैठक बसेर हामीले यो निर्णय गर्नु पर्थ्यो। हामीले निर्णय गर्न ढिलाइ गऱ्यौँ हामीले, र ढिलाइको कारण पनि छ, किनभने परिस्थिति परिपक्व भइसकेका देखिएन। जस्तो कि चाहिँ जनता समाजवादी पार्टी पनि चाहिँ आन्तरिक रूपबाट विभाजित जस्तो देखियो। माओवादी केन्द्र र हाम्रो मात्रै गणितले प्रधानमन्त्री बन्न नसक्ने अथवा सरकार बदल्न नसकिने, नेपाली कङ्ग्रेसको नेतृत्वमा अग्रसरता लिने भनेपछि त संसदीय गणित त हामीले ठिक्क पार्नु पर्यो। माधव नेपालको समूहले पनि वैधानिकता नपाएको
अहिलेको गणितले नेपाली काङ्ग्रेस सरकारको नेतृत्व गर्न सक्ने या अहिले केपी सरकारको विकल्पमा अर्को सरकार आउन सक्ने अवस्था छ?
होइन। छ, बिल्कुल छ, किनभने
तर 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 यहाँले भनेको जस्तो गणितमा जस्तै काङ्ग्रेस र माओवादी त एक ठाउँमा रह्यो, तर अझै पनि जसपाको चाहिँ आधिकारिक निर्णय या तपाईँहरूसँगको औपचारिक हिसाबले अगाडि निर्णय आइसकेको छैन।
30-32
अनि
चाहिँ जसपाको अध्यक्ष होइन उपेन्द्र यादव, जसपाको सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई लगायतका नेताहरूले बारम्बार काङ्ग्रेसले पहल किन गर्दैन, काङ्ग्रेसले पहल किन गर्दैन भनेर उहाँले भनिराख्नु भएको छ। र उहाँहरूसँग ठिक छ, उहाँहरूको अलमल देखिन्छ, त्यो अलमल पनि स्ट्राटेजिक जस्तो देखिन्छ, रणनीतिक जस्तो देखिन्छ।
तर जसपाकै अर्को अध्यक्ष महन्त ठाकुर र
केही मुद्दाहरू छन्, केही आफ्ना कार्यकर्तामाथि लगाइएका, उहाँहरूका पार्टीका साथीहरूको जेलमा छन्, जस्तो रेशम चौधरीको मुद्दा छ, अरू साथीहरूको मुद्दा छ उहाँका पार्टीका साथीहरूको, त्यो रणनीतिक जस्तो देखिन्छ। यो चाहिँ समस्या समाधान गरेपछि मात्रै सरकारको कुरा गर्ने भन्ने देखिन्छ। केपी ओलीसँगै वार्ता भइराखेको छ उहाँको, तर पनि उपेन्द्र यादव र बाबुरामहरूको चाहिँ समूहले चाहिँ मेजोरिटी होल्ड गर्छ, बहुमत चाहिँ उहाँहरूसँग छ। जस्तो म भन्दैछु 18 देखि 20 चाहिँ जना प्रतिनिधि सभाका सदस्यहरू उहाँहरूसँग हुनुहुन्छ भन्ने बुझिन्छ। त्यसो गर्दाखेरि 105-6 चाहिँ जना 138 चाहिनेमा 105, 6, 7 जति माओवादी केन्द्र र हाम्रो पुग्छ होइन, दुईटा मिलाएर रामबहादुर बादल लगायत लेखराज भट्टहरूलाई छोडेर 106, 7 जति पुग्छ। गर्दा उहाँहरूको 20 गर्दा 125, 26, 27 जति पुग्छ। हामीलाई चाहिँ 10-12 सिट पुग्दैन। हामीलाई राम्रो थाहा छ सरकार बनाउनलाई।
कहाँबाट ल्याउने सापट कहाँबाट ल्याउने?
त्यसपछि माधव नेपालहरूसँग 40 जना जुन सांसदहरू छन् त्यसमध्ये 26 देखि 28 जना व्यक्तिहरू कहिले प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव आउँछ र कहिले वैकल्पिक चाहिँ प्रधानमन्त्रीको नाम प्रस्ताव हुन्छ त्यहाँ र भोट हालौँ, केपी ओलीको विपक्षमा भोट हालौँ, अविश्वासको प्रस्तावको विपक्षमा भोट हालौँ र नयाँ प्रधानमन्त्रीको पक्षमा भोट हालौँ।
तर संसदीय अहिलेको हाम्रो संविधानले या संसदीय व्यवस्थाले पार्टीको व्हिपलाई पनि त फेरि मान्नुपर्ने हो।
पार्टीको हिप क्रस गर्न उहाँहरू तयार हुनुहुन्छ, पार्टीको हिप क्रस गरेर कारवाही भोग्न तयार हुनुहुन्छ, कारवाही भोग्न तयार हुनुहुन्छ उहाँहरू, कारवाही भोग्न उहाँहरू तयार हुनुहुन्छ।
क्रस गरे पछाडि फेरि उनीहरूको कारवाही हुन्छ, कारवाही भयो भने के हुन्छ त होइन?
कारवाही भयो भने त कारवाही पनि त घोषणा संसदले गर्ने होला। केपी ओलीजीको केन्द्रीय समितिले अन्तिम निर्णय गरेपछि त्यो जानकारी सदनमा पठाउने होला। सदनले डिक्लेयर नगरुन्जेल, अन्तिम घोषणा नगरुन्जेल कारवाही लागू नहुने होला त्यसपछि, होइन? त्यहाँ पनि त समस्या छ, कानुनी समस्या छ, होइन? संसदीय दलले कारवाही गर्छ, त्यो कारवाहीलाई केन्द्रीय कार्य समितिले अनुमोदन गर्छ, अनुमोदन गरेको सूचना चाहिँ नि संसदमा आउनुपर्छ। त्यतिन्जेलमा त सरकार बदलिसक्छ, त्यतिन्जेलमा त केपी ओलीजी गइसक्नुहुन्छ।
भनेपछि काङ्ग्रेस कन्फिडेन्सका साथ।
पूर्ण विश्वास हामीलाई छ।
तर फेरि अब काङ्ग्रेसमा जस्तै यहाँको वरिष्ठ नेताले हिजो महन्त ठाकुरलाई भेट्नुभयो होइन, त्यहाँ भेट्दाखेरि दुईटा कुरा आयो। एउटा त महन्त ठाकुरहरूले जसपाले पनि प्रधानमन्त्रीको दाबी गरेको जस्तो कुरा आयो, अर्को चाहिँ नेपाली काङ्ग्रेसमा पनि प्रधानमन्त्री चाहिँ संसदीयको अहिलेको संसदीय दलको नेतै हुन्छ भन्ने ग्यारेन्टी छैन, अरू पनि हुनसक्छ भन्ने कुरा आयो नि त। यो राजनीतिक कुरा खास कुरा के हो यसको?
ठिक हो, ठिक हो, तपाईँले भन्नुभएको ठिक हो। नेपाली कङ्ग्रेसको सभापति संसदीय दलको नेता हुनुहुन्छ, होइन? र प्रधानमन्त्रीको दावेदार स्वाभाविक रूपमा उहाँ नै हो, होइन? पार्टीले अर्को निर्णय नगरेसम्म, अर्को निर्णय नगरुन्जेललाई उहाँ नै हो। तर विगतमा पनि धेरै दृष्टान्तहरू छन्, होइन? संसदीय दलको नेता र अर्को पार्टीको सांसद या अर्को नेतालाई चाहिँ दुईटा अवसरका लागि चाहिँ छान्यो।
अर्को नेता
जस्तो प्रतिस्पर्धा गर्दा रामचन्द्र पौडेल संसदीय दलको नेता, तपाईँले 64 पछिको संविधान सभाले बनाएको सरकारहरू हेर्नुभयो भने चाहिँ रामचन्द्र पौडेलले प्रतिस्पर्धा गर्नुभयो होइन। शेरबहादुर देउवालाई चाहिँ नि सर्वसम्मतिको प्रधानमन्त्री भनेर प्रस्तुत गरियो होइन, सबै पार्टीले सपोर्ट गरे, शेरबहादुर देउवा प्रधानमन्त्रीको उम्मेदवार गिर्जाउ हुँदैखेरिको कुरा होइन। त्यस नभए चाहिँ संसदीय दलमा को नेता चाहिँ रामचन्द्र पौडेल उम्मेदवार हामीले भन्यौँ नि। त्यसैले नेपाली कङ्ग्रेसभित्र चाहिँ प्रधानमन्त्रीको दावेदार स्वाभाविक रूपबाट हाम्रो पार्टी सभापति नै हो। अब पार्टीले निर्णय गर्यो भने दावा गर्नुभएको छ नि, संसदीय दलमा प्रतिस्पर्धा गर्नुभएको प्रकाशमान सिंहले पूर्व उपसभापति, पूर्व महामन्त्री, पूर्व उपप्रधानमन्त्री होइन, काठमाडौँ 1 नम्बरबाट निर्वाचित, उहाँले त म प्रधानमन्त्रीको दावेदार भन्नुभएको छ। सँगसँगै हाम्रो पार्टीको महामन्त्री स्वयं पनि प्रधानमन्त्रीको दावेदार हो शशाङ्क कोइराला। प्रकाशमान सिंह र शशाङ्क कोइराला दुईजना त दावेदारै हुनुहुन्छ अहिले। त्यसैले हाम्रो के हो भने
होइन, इच्छाको कुरा भयो, प्रक्रियाले त संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छ।
भो अहिले कानुनी
उहाँले म हुँदिनँ भन्दा या चाहिँ नि उहाँलाई संसदीय दलको नेताबाट होइन जित्दाखेरि।
ठिक छ, त्यो पार्टीले निर्णय गरेपछि हुने कुरा हो
तर पार्टीभित्र अब यहाँहरू यत्रो लामो समय जस्तै सरकारलाई अहिले अविश्वासको प्रस्ताव राखिसके पछाडि या प्रधानमन्त्रीको राजीनामा आइसके पछाडि यत्रो लामो समय यहाँहरूलाई सुविधाको समय छैन होला होइन, किनभने यो बिचको समय सरकार भए नभए पनि सरकार सरकार जस्तो भएर चल्नु सकेन भनेर यहाँहरूले विकल्प दिनु खोज्नु भएको। अब यो फेरि बिचको तपाईँहरूको आन्तरिक प्रधानमन्त्री को बन्ने, कसले नेतृत्व गर्ने भन्ने विषयमा फेरि अड्किन थाल्नुभयो भने
होइन, अड्किँदैन, अड्किँदैन, बिल्कुलै अड्किँदैन। दावा होइन, उहाँहरूले दावा गर्नुभएको छ, प्रकाश दाई र प्रकाशमान सिंह र शशाङ्क दाई, शशाङ्क कोइरालाले दावा हो उहाँहरूको।
अड्किँदैन त, त्यो देखियो, सिनारी देखियो। तर
र के हो भने पार्टी सभापतिले आफू महाधिवेशन गराउने तयारीमा म लाग्छु र तपाईँहरू प्रतिस्पर्धा गर्न तयार हुनुहोस् भनिदिनु भयो भने पार्टीभित्र एउटा बृहत एकताको वातावरण पनि बन्छ, हार्दिकता पनि बढ्छ होइन। गिरिजाप्रसाद कोइरालाले गिरिजाउले आफू हुँदाहुँदै शेरबहादुर दाईलाई अहिलेको जो हाम्रो पार्टी सभापति हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री बनाउन मार्ग प्रशस्त गर्नुभएको हो नि। खालि हाम्रो आग्रह हो, उहाँले दावा गर्नुभयो, शेरबहादुर देउवाले दावा गर्नुभयो भने उहाँ नै बन्नुहुन्छ, उम्मेदवार बन्नुहुन्छ, भोलि प्रधानमन्त्री बन्नु होला होइन। म नै हुन्छु भन्नुभयो भने त्यो पनि पार्टीकै निर्णय हो होइन। उहाँले नै पहल कदमी गरेर होइन पार्टीका मेरा साथीहरू मध्ये फलानु हुन्छ भन्नुभयो भने उहाँ नै हुने हुनु हो होइन। उहाँ नै भन्नाले उहाँले जसलाई तोक्नुहुन्छ, प्रकाश मानसिंहलाई भन्नुहुन्छ या चाहिँ नि शशाङ्क कोइरालालाई भन्नुहुन्छ, सभापतिकै हातमा छ।
शशाङ्क कोइरालालाई भन्नुहुन्छ।
एउटा कुरा हो, काङ्ग्रेसभित्रबाट प्रधानमन्त्रीको उम्मेदवार शेरबहादुर देउवा नम्बर 1, या विकल्पमा चाहिँ प्रकाशमान सिंह या शशाङ्क कोइराला, अरू विकल्पमा गयो भने होइन। केपी ओलीलाई त हटाउनु पर्ने छ। केपी ओलीका विषयमा चाहिँ नि अदालतले फैसला गर्दा संवैधानिक नैतिकताको प्रश्न उठाएको छ। उहाँसँग अहिले 80 सिट मात्रै छ, अल्पमतमा परिसक्नु भएको छ होइन। उहाँले त साँच्चै भन्ने हो भने संसदमा कुनै आधार थिएन, कुनै चाहिँ बाटो थिएन सदन विघटन गर्नलाई, तर उहाँले विघटन गरिदिनु भयो। ल विघटन गर्नुभयो, विघटन गर्न साथै संसदीय परम्परा र अभ्यास के हो भने चाहिँ संसद विघटनको सिफारिस गर्ने प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ, नम्बर 1। उहाँले गर्नु भएन। अब संसद पुनर्स्थापना भएपछि राजीनामा गर्नु पर्थ्यो, उहाँले गर्नु भएन होइन। उहाँको पार्टी विभाजित भएपछि विश्वासको मत लिनु पर्थ्यो। आज संसद पुनर्स्थापना भएको आज चाहिँ 1 महिना पुग्यो, आज चैत्र 23 गते, आजसम्ममा उहाँले विश्वासको मत लिनु पर्थ्यो, त्यो पनि उहाँले गर्नु भएन।
विश्वासको मत त अब उहाँलाई जुन पार्टीले विश्वासको मत दिएको थियो उसले विश्वासको मत फिर्ता लिएको त छैन।
बिल्कुलै कानुनी चाहिँ आधार छ उहाँसँग, कानुनी तर्क छ, फिर्ता लिएको छैन भने हो।
अब नेपालको राजनीतिमा नैतिकताको प्रश्न हामीले खोज्न थाल्यौँ भने त नागरिकहरू नै बौलाउने बेला भयो।
त्यसैले बिल्कुलै
तर कानुनले पनि कतिपय कुराहरू निर्दिष्ट गरेको कुरालाई पनि अपव्याख्या गर्ने राजनीतिज्ञहरूमा, दलहरूमा अब नैतिकताको आधारको कुरा अहिले गर्यो भने हामीले समय बर्बादी गरे जस्तो हुन्न र भने
अब लोकतान्त्रिक राजनीति भनेको नैतिक राजनीति पनि हो। हेर्नुहोस्, लोकतन्त्रले
मूल्य मान्यता चाहिँ त्यो हो, तर व्यवहार हामीले व्यवहारको कुरा गरेका छौँ नि।
शाश्वत व्यवहारमा त मलाई लाग्छ सबै कीर्तिमानहरू अहिलेसम्मका सत्ता लोलुपताका विगतका ऐतिहासिक कीर्तिमानहरू सबै तोडेर उहाँले चाहिँ एकदमै रेकर्ड कायम गर्नुभयो उहाँले अहिलेको प्रधानमन्त्रीजीले।
व्यवहारमा
हेर्नुहोस् है, मैले अघि 3-4वटा आधार बताइसकेँ। उहाँले चाहिँ अब पछिल्लो समय व्यावहारिक रूपमा धरातली यथार्थ के हो भने माओवादी केन्द्र उहाँसँग छैन, पार्टीलाई नै अलग बस भनिदियो सर्वोच्चले नै पछिल्लो फैसलाले। माधव नेपालको समूह, झलनाथ खनाल माधव नेपालको समूह उहाँसँग छैन। 120 सिट जितेको उहाँको पार्टीले गत निर्वाचनमा 121 सिट जिते हो समानुपातिक र प्रत्यक्ष गरेर। 40 जना सांसदहरू उहाँसँग छैनन्, 80-81 जना उहाँसँग छन्।
छैन भन्ने अनुमान त रह्यो, तर उहाँहरू विधिवत पार्टीबाट फरक ढङ्गले बस्नु भएको छैन।
होइन होइन, तपाईँको कुरामा सहमत छु, कानुनी रूपबाट त्यही हो, जे लिखत छ त्यही हो। धरातलीय यथार्थ के हो भने प्रयोग भएको छैन। यो जुन धरातलीय यथार्थ म भन्दैछु नि, यो प्रयोग भएको छैन, यसको अभ्यास भएको छैन।
तर हुनेवाला छ भन्नुहुन्छ तपाईँ।
म भन्दैछु यो यथार्थ हो जुन कुरा म भन्दैछु होइन। त्यसैले अब 80 सिटको 2/3 प्रधानमन्त्री भनेर उहाँले चाहिँ नि घमण्ड गर्नुभएको, त्यो अहङ्कार चाहिँ नि उहाँले चाहिँ नि देखाउनु भएको हो, त्यो अवस्था त रहेन नि त। उहाँलाई त रियलाइजेसन छ नि त, उहाँ आफै छोड्न तयार हुनुहुन्न भनेपछि कि त संसदले हाम्रो कुनै पनि सामर्थ्य छैन, अब हामीले हाम्रो योग्यता गुमायौँ
तर 80 सिट यहाँले भनेको कुरालाई मैले माने, जस्तै यहाँलाई मैले अर्को फरक तर्क गर्न चाहिनँ। 80 सिट भएको प्रधानमन्त्री यहाँले भन्दै हुनुहुन्छ, यदि 80 सिट नै साँच्चीकै यहाँले भनेको जस्तो हो भने विकल्पको सरकार दिनु नसक्नु भनेको चाहिँ यहाँहरूको पनि गफै त हो सम्झी भने जस्तो रह्यो नि।
हो। त्यसैले कमजोरी हो। यदि हामीले चाहिँ नि वैकल्पिक सरकार दिन कोसिस गरेनौँ भने दिन सक्छौँ सक्दैनौँ। भोलि मैले फेरि यथार्थ जुन धरातली यथार्थ भन्दैछु नि, त्यो त भोलि प्रयोगबाट थाहा हुने हो, धरातली यथार्थ हो कि होइन। त्यसलाई त हामीले त प्रमाणित गरेर देखाउनुपर्छ, अभ्यास गरेर देखाउनुपर्छ। त्यो अभ्यासमा जाने अग्रसरता त लिनु पर्यो हामीले। केपी ओलीजीले अब नेपालमा शासन गर्ने प्रधानमन्त्री बन्ने सबै नैतिक आधार गुमाइसके, उनीसँग चाहिँ संसदको गणित पनि छैन, उनले आफै राजीनामा पनि दिएनन्, विश्वासको मत पनि लिएनन्। त्यसैले अब चाहिँ उनले राजीनामा गरून् भनेर एकचोटि फेरि हामीले भन्यौँ अस्तिको बैठकबाट। र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने हामी पहल कदमी गर्छौँ, अगाडि बढाउँछौँ हामीले भन्यौँ नि त। यो हाम्रो कोसिसको सुरुवात हो नि त लिने कुरा।
अरू दलहरूको समर्थन लिने कुरा अब म यसैमा जोडिन्छु।
अब अरू दल हजुर,
यहाँले अघि भन्नुभयो जस्तै जसपाको सन्दर्भमा उनीहरूको साथ लिनको लागि, समर्थन लिनको लागि उहाँहरूको निश्चित केही मागहरू पनि छन्, राजनीतिक मागहरू, अरू विषयहरू पनि छन् भन्नुभयो। जस्तै रेशम चौधरी लगायत राज्यले जुन किसिमको मुद्दा चलाइराखेको छ र जस्तो किसिमको उनीहरूलाई सजाय दिइराखेको छ या जस्तो किसिमको राजनीतिक ढङ्गले उनीहरूको चाहिँ अहिलेको कानुनी उपचार भइराखेको छ, त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले जसपाको मागलाई सम्बोधन गर्नु सक्ने अवस्था छ कि छैन?
अब त्यसमा चाहिँ कुरा के हो भने अब सरकारमा जाने भने चाहिँ केपी ओलीको विकल्पमा बन्ने सरकारमा जाने भने चाहिँ नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जसपै हो।
जसपा।
अब उहाँहरूले सरकारमा गएपछि यो विषयलाई हामी अगाडि बढाउँछौँ भनेर आपसमा समझदारी गरी भइहाल्यो नि त। सरकारमा गएर कानुनी अडचन के छ, किन मुद्दा लगाएको हो, त्यो सबै जगजाहेरै छ होइन। रेशम चौधरीको बारेमा के गर्ने, अरू मुद्दा लगाएका उहाँका पार्टीका साथीहरूको बारेमा के गर्ने, त्यो विषयमा त क्याबिनेटमै बसेर छलफल गरे भइगयो नि त नयाँ सरकारमा गएर होइन।
तर उहाँहरू चाहिँ हाताहातीको कुरा गरिराख्नु भएको छ नि त, धेरै उदारो सम्झौताहरू गरियो, सबैसँग सहकार्यका कुराहरू गरियो, तर हामीले रिजल्ट पाएनौँ।
र अर्को यसो हो
अब चाहिँ यो अहिलेको मौका चाहिँ हाम्रो लागि सुनौलो मौका हो भन्ने हिसाबले।
होइन, उहाँहरूले भने भइहाल्यो नि। उहाँहरूले चाहिँ अब हामी सरकारमा जान्छौँ, सरकार हामी बनाऊँ र केपी ओलीले गलत गरे, हिजो संविधानका व्यवस्थाहरू भत्काउन खोजे, प्रणालीलाई समाप्त पार्न खोजे भनेर हिजो जनता समाजवादी पार्टीले पनि त आन्दोलन घोषणा गरेको थियो, केपी ओलीको कदमका विरुद्धमै गएको हो। त्यसैले हामी नयाँ सरकार बनाउँदैछौँ, सरकारमा गएपछि यी यी मागहरू छन् हाम्रा। अब यो फेरि समस्या के हो भने हाम्रो मनोविज्ञान के छ भने हाम्रो लघुता बोध छ के, लघुता बोध भनौँ, लघुता भास, कोही दिने कोही लिने। नेपालमा अहिले को दिनेछ, को हो मालिक, को हो, अनि त्यसपछि चाहिँ नि प्राप्त गर्ने चाहिँ नि दास को हो र अहिले होइन। मालिक र दासको जुन हाम्रो नेपाली समाजमा चाहिँ नि परम्परा थियो त्यसलाई अन्त गरेर गणतन्त्र ल्याएको हो नि त। महन्त ठाकुर माग्ने, केपी ओली दिने होइन, उपेन्द्र यादव माग्ने, शेरबहादुर देउवा दिने हो र होइन नि त। त्यसले नयाँ सरकार बनाएर हाम्रा के के मुद्दाहरू छन्, मतलब मागहरू छन्, त्यसमा छलफल गरेर टुङ्गोमा पुगौँ भने भइगयो नम्बर 1। नम्बर 2, होइन सरकार बन्ने हो भने त हामीलाई नेतृत्व चाहियो होइन। कतिपय नेताहरूबाट आएको पनि छ नि त, जसपाकै व्यक्तिलाई पनि नेता के भन्छ प्रधानमन्त्री बनाएर हामीले सरकार बदल्नुपर्छ भन्ने आएको छ नि। माओवादी केन्द्रकै नेतालाई बनाएर पनि सरकार बदल्नुपर्छ भन्ने आएको छ नि त। यो त अब हाम्रो पो मुख्य प्रतिपक्षी दल हो, सत्तारूढ दल विभाजित भयो, सत्तारूढ दलबाट चाहिँ नि त्यो बेला सरकारभन्दा 2/3 होल्ड गरेको व्यक्ति होइन, त्यो बेलाको उपेन्द्र यादवको पार्टी समेतले समर्थन गर्दा 2/3 थियो, त्यो अब रहेन। संसदीय गणित पनि गुमायो, नैतिक आधार पनि गुमायो। त्यसै सरकार बदल्दैछौँ र हामी खुला छलफल गरौँ।
खुला छलफल गर्दा हाम्रो दावा हिजो अस्ति निर्णय गरे जस्तो दावा के हो भने मुख्य विपक्षी दल हो, मुख्य विपक्षी दलको नेतृत्वमा सबै पार्टीहरू सामेल हुने अनि मुलुकलाई निर्वाचनतर्फ लाने भन्ने हाम्रो कुरा हो। र तीनवटा पार्टीको चाहिँ नि बिचमा छलफल हुँदाखेरि चाहिँ नि जसपाले पनि क्लेम गरे भयो नेतृत्वको, अथवा माओवादी केन्द्रले पनि गरे भयो। कसको क्लेम जायज हुन्छ, कसको क्लेम कसको दावामा चाहिँ भोलि सहमति हुन्छ, उही व्यक्ति प्रधानमन्त्री भए भइहाल्यो, उही पार्टीले नेतृत्व गरे भइहाल्यो।
अब नेपालको राजनीतिलाई विगतलाई हेर्दाखेरि पनि फेरि तेस्रो दल चौथो दलले पनि नेतृत्व लिएको, जस्तै यहाँहरूकै काङ्ग्रेसको र एमालेको झगडा हुँदाखेरि राप्रपाले बाजी मारेकै अवस्था छ होइन?
बिल्कुल बिल्कुल त्यो हुनसक्छ।
त्यो दृश्यहरू देखेर पनि
त्यो ढोका खुला राख्नुपर्छ, त्यो ढोका खुला राख्नुपर्छ।
भनेपछि काङ्ग्रेसकै नेतृत्वमा भन्ने भएन, अहिलेको सरकार परिवर्तनको लागि काङ्ग्रेसले जुनसुकै विकल्पहरूमा तयार छ।
जुनसुकै विकल्पमा नेपाली कङ्ग्रेस तयार हुनुपर्छ र माओवादी केन्द्रले नेतृत्व किन गर्ने, उसले त्यसलाई पुष्टि गर्नु पर्यो तर्कसहित, आधारसहित, कारणसहित। र जनता समाजवादी पार्टीले नेतृत्व किन गर्ने, तर्कसहित, आधारसहित, कारणसहित उसले त्यसलाई चाहिँ पुष्टि गर्नु पर्यो। काङ्ग्रेसले किन नगर्ने, काङ्ग्रेसले किन नगर्ने अथवा काङ्ग्रेसले किन गर्ने, काङ्ग्रेसले किन नगर्ने भन्ने कुरा उहाँहरूले पुष्टि गर्नु पर्यो।
काङ्ग्रेसले किन होइन होइन, तपाईँलाई मैले सोधेँ जस्तै काङ्ग्रेसले किन नेतृत्व गर्नुपर्ने त भन्ने सवालमा तपाईँबाट केही कुरा।
जसपा र माओवादी केन्द्रले काङ्ग्रेसले किन गर्ने, काङ्ग्रेसले किन गर्नु पर्यो? काङ्ग्रेस संसदमा हिजो दुईटा पार्टीको तत्कालीन नेकपा एमाले, यही नेकपा एमाले भनौँ न, यो नेकपा एमाले र अहिलेको यही माओवादी केन्द्रको गठबन्धनबाट कुनै एकल पार्टीले हिजो चुनाव जित्या होइन। हिजो नेकपा एमाले बहुमत ल्याएको होइन, हिजो माओवादी केन्द्रले बहुमत ल्याएको होइन। दुईटा पार्टी जोडिएर दुईटा पार्टीको जनमत खप्टिएर नेपाली कङ्ग्रेस हार्या हो। तथापि प्रत्यक्ष निर्वाचनतर्फ उहाँहरूले चाहिँ नि 45 लाख भोट ल्याउनु भयो, 44-45 लाख। हामीले प्रत्यक्ष निर्वाचनतर्फ सिङ्गो काङ्ग्रेसले 35 लाख भोट ल्यायो। हेर्नुहोस्, लोकप्रिय मत, प्रत्यक्ष निर्वाचनतर्फको लोकप्रिय मत सिङ्गल पार्टीको कुरा गर्ने हो, नेपाली कङ्ग्रेस नम्बर 1 दल हो गत निर्वाचनमा, र संसदमा पनि 63 सिट भएको पार्टी हो। हेर्नुहोस्, र नेपाली कङ्ग्रेस ऐतिहासिक पार्टी, नेपाली कङ्ग्रेस पुरानो पार्टी, र अहिलेसम्म अर्को म तपाईँलाई एउटा यथार्थ, अर्को यथार्थ
पुरानो ऐतिहासिक भएको नाममा त धेरै पटक सरकारको नेतृत्व पनि गरिसक्यो। हिजोको यो लोकप्रियता कुरा पनि छोड्यो, दुईटा दल मिल्दाखेरि त्यो लोकप्रिय भयो, उसले पनि जिते। अब चाहिँ आजसम्म भइरहेको राजनीति यहाँ व्यथिति र यहाँ विसङ्गति देखियो, काङ्ग्रेसले सुधार चाहिँ यसरी गर्छ भन्ने पो ल्याउनु पर्छ होला त होइन?
होइन, हेर्नुहोस् है, ऐतिहासिक तथ्यतर्फ जाउँ है, यथार्थतर्फ।
आजको आवश्यकता त त्यो होला नि।
अहिलेसम्म भएका संसदीय निर्वाचन अथवा संविधान सभाका निर्वाचनहरू जति पनि निर्वाचन भए नि, एउटा निर्वाचन छोडेर, 70 सालको निर्वाचन छोडेर, प्रधान न्यायाधीशको अध्यक्षतामा बनेको मन्त्री परिषदले गराएको निर्वाचन छोडेर सबै निर्वाचन नेपाली कङ्ग्रेसको नेतृत्व मात्रै भएको छ। 2015 सालको निर्वाचन, संसदीय निर्वाचन हाम्रो नेता सुवर्ण शमशेर राणाको नेतृत्वमा, 47 सालमा प्रधानमन्त्री बन्नुभएका किसुनजी केशवप्रसाद भट्टराईको नेतृत्वमा 48 सालको संसदीय निर्वाचन, 51 सालको मध्यावधि निर्वाचन हाम्रो नेता आदरणीय नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, 56 सालको संसदीय निर्वाचन हाम्रो नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, हेर्नुहोस् है, 64 सालको चाहिँ संविधान सभाको निर्वाचन हाम्रो नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, र 74 सालको चाहिँ संसदीय निर्वाचन गणतन्त्र नेपालको स्थापना पछिको पहिलो निर्वाचन पनि हाम्रो नेता अहिलेको सभापति शेरबहादुर देउवाको नेतृत्वमा।
किसुनजी,
हेर्नुहोस्, एउटा खिलराज रेग्मी प्रधान न्यायाधीशज्यूले गराउनु भएको 70 सालको निर्वाचनपछि अबको सरकारले त निर्वाचन गराउने हो। निर्वाचन गराउने ऐतिहासिक रेकर्ड पनि हाम्रै छ, विगत पनि हाम्रै छ। हामी अहिले सदनको चाहिँ नि केपी ओलीजी पछिको ठुलो सङ्ख्याको पार्टी पनि हामी नै हौँ। नेपाली कङ्ग्रेसको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठाको तुलना अरू पार्टीसँग हुनै सक्दैन, विश्वसनीयता पनि हाम्रै छ होइन। विगतमा निर्वाचन गराएर आएको विगतको एउटा चाहिँ अभिलिखित इतिहास पनि हाम्रै छ। त्यसैले अबको निर्वाचन गराउन पनि हामीले नै सक्छौँ र नेपाली कङ्ग्रेसले गराएको निर्वाचनमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रश्न उठेको छैन, अन्तर्राष्ट्रिय रूपमा पनि वैधानिकता अरूले गराएकै छैन, गराएकै छैन, गराएकै छैन।
अरूले गराएकोमा पनि प्रश्न उठ्दैन होला, तर तपाईँहरूले गराउनै दिनु भएन होइन, गराउनै दिनु भएन।
त्यसो
हस्, हजुर,
भएको हुनाले यो हाम्रो नेतृत्वमा सरकार बन्यो भने सबभन्दा बढी जायज हुन्छ।
हस्, महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि रोजनजी, यति महत्त्वपूर्ण विषयमा मलाई बोलाएर कुराकानी गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आजको समाज संवादको समय यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।